नमस्ते साथीहरू, आजको हाम्रो बिहानको खाजा सिमलतरुल उसिनेको छोटो भिडियो हजुरहरूलाई पेस गर्दैछु। भिडियो अन्त्यसम्म हेरिदिनु होला। ल, सिमलतरुल चाहिँ कति अरे? 2 केजी?
2 केजी छैन, 1.5 किलो।
1.5 किलो ल्याएर हामी चाहिँ यहाँ उसिनेर खाँदैछु।
120 रुपियाँ होला थियो।
यी सबै लगभग तासिसकेको छ, तासेर यहाँ पखालिरहेछ। पखालेर अब चाहिँ यहाँनिर राखेर उसिन्ने हो। जाडो महिनामा अहिले खाने हो। अब यो माघे सङ्क्रान्ति नआइन्जेलसम्म त मधेसबाट आएको तरुल खान पाइन्छ काठमाडौँमा, त्यसपछि चाहिँ पाइन्न। ल, अब चाहिँ यसलाई पखालेर उसिन्नुपर्ने हुन्छ। बिचमा अलिअलि काट्नुपर्ने हुन्छ फक्लाएर। कोही त अलिक ठुलै छ है, ठुलो ठुलो चाहिँ काट न त। त्यहाँनिर यो चाहिँ एउटा दुइटा काट, अनि सानो सानो त पर्दैन त्यसलाई चाहिँ। ल, अब यसरी उतालाई काटेर एउटा बिचमा चिरन एउटा फक्लेट गरेर हौ त्यसरी, हौ यसरी चिरेर अब यसो गरेर ठुल्ठुलो चाहिँ सबै चिरेर देखाउँछ है। यत्रो यसले कतिको ठुलो हुन्छ?
ठुलो हुन्छ।
ल, साह्रो ठुलो छ भने चाहिँ चारपाटी गर न त। ल ल, यसो गरेर सबै चिरेर उसिन्नुपर्ने हुन्छ। काटेर पखालेर सबै ठिक्क पारिसक्यो। अब चाहिँ प्रेसर कुकरमा हालेर कति 2 सिटीमा हुन्छ होला यो त?
हुन्छ।
2 सिटीमा
यसमा त सिटी ढिलो जान्छ।
हुन्छ होला है। ल, पानी हालेर, यतिको पानी हालेर सिटी लगाएर अब पकाउने हो।
खाना मात्रै हो।
ल, सिमलतरुल त हाम्रो रेडी भएर यहाँनिर खाँदैछु अचारसँग, सिद्राको अचार, बोगटे साँधेको, बिहानको चिया खाजा।
मेन इस्यु चाहिँ तेल नै हो भनेर उनीहरूले भनिसकेको छ। मेन चाहिँ के? तेल, ओइल उसको पहिल्यैदेखिको दाउ त्यही हो भने उसको त्यो त त्यो लिनलाई उसको भूमिका के भनेपछि उसको
यहाँ साथीहरू आउनु भएको छ, साथीहरूसँग हामी चाहिँ खाँदैछौँ अब।